नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सन् 1987मा स्थापना भएको नेपाल भारत संयुक्त आयोग दुई देशबीचको धेरै संयन्त्रमध्ये सबैभन्दा माथिल्लो तहको मानिन्छ। दुवै देशका परराष्ट्र मन्त्रीले अध्यक्षता गर्ने आयोगको बैठक प्रत्येक दुई दुई वर्षमा बस्नुपर्ने भए पनि एक वर्ष ढिला गरी काठमाडौंमा सुरु भएको छ। सन् 1987मा स्थापना भएको यो आयोगले द्विपक्षीय मुद्दाहरूको बडापत्र देखाउँछ।
जस्तै आर्थिक, व्यावसायिक, पारवहन, औद्योगिक, जलस्रोत, बहुउद्देश्यीय परियोजनाहरू र द्विपक्षीय चासोका अन्य विषयहरूमा समेत छलफल हुने गर्दछ। सन् 1988 र 2014मा भएको बैठकको आयोजना नेपालले गरेको थियो भने सन् 1991 र 2016मा सम्पन्न बैठकको आयोजना भारतले गरेको थियो। अहिलेको पाँचौं बैठक पनि नेपालले आयोजना गरेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक काठमाडौंमा सुरु। नेपालका अधिकांश छलफलका एजेन्डा पुरानै, विज्ञ भन्छन् पञ्चवर्षीय योजनाबारे ठोस निर्णय आवश्यक।
नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशंकर राजनीतिक भेटवार्तामा दुई देशै हितका बारेमा छलफल।
दुईटा मुलुकका बीचको सम्बन्धलाई अगाडि लिएर जानुपर्छ भन्ने बीचमा कुराकानी भएको।
संचारकर्मी रवि लामिछाने र युवराज कणेलको रिहाईको माग गर्दै आज पनि चितवनमा प्रदर्शन। आरोप लगाएकै भरमा थुन नहुने सांसद मुक्ता कुमारी यादवको भनाई।
नेपाल प्रज्ञा प्रतिष्ठानसँग पुस्तक भण्डारणका लागि ठाउँ अभाव, भण्डारण व्यवस्थित नहुँदा कतिपय पुस्तकहरू नाश हुँदै।
सबभन्दा बढी चाहिँ हामीलाई चाहिँ यो पुस्तक राख्ने समस्या, भण्डारणको एउटा समस्या अहिले तत्काल रूपमा रहिआएको छ।
र Nepal Asian Volleyball Confederation ABC Central Zone senior पुरुष भलिबल प्रतियोगिताबाट बाहिरियो। मालदिपसँग 30-0 को सोझो सेटमा पराजित। हामी निरन्तर न्यूजमा छौं। नेपाल भारत संयुक्त आयोगको बैठक काठमाडौंमा सुरु भएको छ। काठमाडौँको होटल याकनेतीमा बैठक सुरु भएको हो। बैठकको अध्यक्षता नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतका विदेश मामिला मन्त्री सुब्रमण्यम जयशंकरले गर्नुभएको छ। बैठकमा नेपालले मुख्यतया छलफलका लागि 5 एजेन्डा अघि सारेको छ। राजनीतिक सुरक्षा र सीमा, कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र शिक्षा तथा संस्कृति बारेका विषयमा केन्द्रित रहेर त्यसमा भएका प्रगतिको समीक्षा गरेको छ। नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन डुबान समस्याबारे पनि छलफल गरिने भएको छ। यसै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पनि कुरा उठाउने नेपालको तयारी छ। उता भारतीय पक्षले भने मुख्य गरी सीमापार सुरक्षा र भारतीय लगानीमा सञ्चालित परियोजना कार्यान्वयन भारतीय पक्षले उठाएको छ। संयुक्त बैठकमा भारतले सीमापार सुरक्षा र भारतीय लगानीमा सञ्चालित परियोजना कार्यान्वयनको विषयलाई बढी जोड दिएको छ। सन् 1987मा स्थापना भएको संयुक्त आयोगको चौथो बैठक 3 वर्षअघि नयाँ दिल्लीमा भएको थियो। यसैबीच भारत सरकारले महालेखा नियन्त्रक कार्यालयलाई 2 अर्ब 45 करोड र हुलाकी राजमार्गलाई 80 करोड 70 लाख सहयोग प्रदान समेत गरेको छ। सन् 1987मा स्थापना भएको नेपाल भारत संयुक्त आयोग दुई देशबीचको धेरै संयन्त्रमध्ये सबैभन्दा माथिल्लो तहको मानिन्छ।
त्यसयता दुई देशबीच भएका विभिन्न सम्झौताका आधार नै सम्बन्धको मुख्य जग पनि मानिन्छ। सन् 1988 र 2014मा भएको बैठकको आयोजना नेपालले गरेको थियो भने सन् 1991 र 2016मा सम्पन्न बैठकको आयोजना भारतले गरेको थियो। अहिलेको पाँचौं बैठक भने नेपालले आयोजना गरेको छ। अधिकांश एजेन्डा यसअघिका बैठकको निरन्तरताको रूपमा नै देखिएको छ। एक रिपोर्ट।
कुन बैठकले के निर्णय गर्यो? सन् 1987 नेपालको तर्फबाट शैलेन्द्र कुमार उपाध्यायले नेतृत्व गर्दा भारतीय पक्षबाट पीबी नरसिंह रावले नेतृत्व गरेका थिए। त्यस बेलादेखि नै दुई मुलुक बीचको सीमा सम्बन्ध र सुरक्षा र आर्थिक तथा पूर्वाधारमा रणनीतिक साझेदारीका विषयमा छलफल उठाइएको थियो। सन् 1991 नेपालको तर्फबाट महेश्वर प्रसाद सिंह र भारतीय पक्ष माधव सिंह सोलाङ्कीले बैठकको नेतृत्व गरेका थिए भने दुवै मुलुकको सीमा र आर्थिक तथा पूर्वाधारका विषयमा नै छलफल भएको थियो। छलफलले दुई मुलुक बीचको सम्बन्धलाई थप मजबुत बनाउने विषय उल्लेख गरिएको थियो। सन् 2014 नेपालको तर्फबाट महेन्द्र बहादुर पाण्डे र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री सुषमा स्वराजले गरेकी थिइन्। सो बैठकले राजनीतिक सुरक्षा, सीमा र सीमाका विषयमा मुख्य छलफल गरेको थियो। यस्तै सन् 1950 को सन्धि पुनरावलोकन गर्ने सम्बन्धमा समेत समष्टिगत रूपमा समीक्षा भएको थियो। सन् 2016 नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रकाश शरण महत र भारतीय पक्षको नेतृत्व विदेश राज्यमन्त्री एमजे अकबरले गरेका थिए। बैठकले राजनीतिक सुरक्षा तथा सीमा, आर्थिक सहयोग तथा पूर्वाधार, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र संस्कृति तथा शिक्षा गरी पाँचवटा समूहमा नेपाल भारत सम्बन्धका सम्पूर्ण पक्षहरूमा समष्टिगत रूपमा समीक्षा गरेको थियो। सन् 2019 अहिले नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतको पक्षबाट विदेश मन्त्री एस जयशंकरले नेतृत्व गरेका छन्। बैठकमा नेपालले मुख्यतः छलफलका लागि 5 एजेन्डा अघि सारेको छ। राजनीतिक सुरक्षा र सीमा, कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र शिक्षा तथा संस्कृति बारेका विषयमा केन्द्रित रहेर त्यसमा भएको प्रगतिको समीक्षा गर्नेछ, जुन सधैँको निरन्तरता नै हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन डुबान समस्याबारे पनि छलफल गर्ने बताएका छन्। यस्तै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पनि नेपालले विषय प्रवेश गराएको छ। उता भारतीय पक्षले भने मुख्य गरी सीमापार सुरक्षा र भारतीय लगानीमा सञ्चालित परियोजना कार्यान्वयनलाई बढी जोड दिएको छ। यता दुई देशबीचको संयुक्त आयोगको बैठकमा पञ्चेश्वर आयोजनाको विषयमा कुरा उठाएर ठोस निर्णय लिन सकेमा परराष्ट्र मन्त्री प्रदीप गेवाली सफल हुने दावी परराष्ट्र विज्ञको छ।
जुन परियोजनाहरू कार्यान्वयनमा जान सकेका छैनौँ दशकौँसम्म, ती परियोजनाहरूलाई हामीले छोड्ने भनेर चाहिँ परराष्ट्र मन्त्रीजीले बडा राम्रो वक्तव्य दिनुभएको छ। कतिको अडिन सक्नुहुन्छ र कतिको त्यो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ त्यहाँनिर महत्त्वपूर्ण छ। अब त्यो उहाँले सक्नुहोस्, उहाँले चाहिँ त्यो जुन ब्याकलग होल्ड भएर बसेका चाहिँ परियोजनाहरू छन्, जस्तै पञ्चेश्वर 25औँ वर्ष भइसके त्यो होल्डमा छ। अब चाहिँ न इन्डियाले गर्छ न हामीलाई अगाडि बढाउनलाई चाहिँ बाटो खुलिया छ। त्यसकारण चाहिँ अब त्यस्ताको त्यो फुकाउन सक्नुहोस् हाम्रो परराष्ट्र मन्त्रीजी, उहाँलाई शुभकामना छ।
यद्यपि लगातारको दुई बैठकमा सहभागी भएका व्यक्ति नै अहिले विदेश मन्त्री बनेर नेपाल आइपुग्दा उनले लिने निर्णय कस्तो हुने भन्ने आम जिज्ञासा छ। जयशंकरले आफ्नो पुरानो काम गर्ने शैली परिवर्तन गरेर नेतृत्वदायी भूमिकाका रूपमा निर्णय गर्नेमा विज्ञहरू भने आशावादी छन्।
हामी निरन्तर न्युजमा छौँ। भारतीय विदेश मन्त्री दुई दिन नेपाल भारत संयुक्त आयोगको बैठकका लागि नेपाल आउनुभएको जयशंकर अहिले विदेश मन्त्रीको रूपमा नेपाल आइपुग्नु भएको हो। भारतीय राजनीतिमा सरप्राइज इन्ट्री गर्नुभएका जयशंकरको नेपालसँगको सम्बन्ध राम्रो नभएको पनि चर्चा भइरहँदा उहाँको भ्रमण निकट भविष्यमा हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई पनि जोडेर हेरिएको छ। एक रिपोर्ट।
भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आइपुगेका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन विदेश मन्त्री जयशंकर नेपाल आइपुगेका हुन्। 3 वर्षको अन्तरालपछि नेपाल भारत द्विपक्षीय समग्र विषयमा छलफल गर्न 25 सदस्यीय उच्च अधिकारीको नेतृत्व गर्दै उनी काठमाडौँ आइपुगेका हुन्।
बैठकमा सहभागी हुनु अगावै उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट समेत गरेका थिए। भारतीय विदेश सेवामा सन् 1977 का ब्याचका कर्मचारी रहेका उनको पहिलो पोस्टिङ रुस स्थित भारतीय दूतावासमा भएको थियो। उनी तत्कालीन भारतीय राष्ट्रपति शंकर दयाल शर्माका प्रेस सचिव पनि भएका थिए। त्यसपछि विदेश मन्त्रालयका अन्डर सेक्रेटरी समेत रहेका थिए। अमेरिका स्थित भारतीय दूतावासमा प्रथम सचिव रहेका जयशंकर श्रीलङ्कामा भारतीय सेनाको राजनैतिक सल्लाहकारका रूपमा समेत काम गरेका थिए। त्यसपछि उनी जापान र चेक रिपब्लिकका लागि भारतको राजदूतका रूपमा काम गरे। चीनसँग वार्ताका माध्यमबाट डोकलाम विवाद समाधानका लागि जयशंकरको ठूलो भूमिका रहेको बताइन्छ। दिल्लीको सेन्ट स्टिफन कलेजमा अध्ययन गरेका जयशंकरले राजनीति विज्ञानमा एमफिल गरेका छन्। साथै उनले जेएनयुबाट पीएचडी समेत गरेका छन्। उनी परमाणु कूटनीतिका जानकार मानिन्छन्। मोदी मन्त्रीमण्डलमा जयशंकर मात्रै एक गैर राजनीतिक अनुहार हुन्। पूर्व विदेश सचिव एस जयशंकरको क्याबिनेटमा सरप्राइज इन्ट्री मानिए पनि उनी मोदीका प्रिय प्रशासनिक अधिकारी मानिन्छन्। विदेश सचिवका रूपमा उनको कार्यकाल 2017मै सकिने भए पनि सन् 2018 सम्म उनको कार्यकाल लम्ब्याइएको थियो। सरकारमा आएको 8 महिनाभित्रै मोदी सरकारले सन् 2015मा तत्कालीन विदेश सचिव सुजाता सिंहलाई हटाएर एस जयशंकरलाई नियुक्त गरेको थियो। सुजाता सिंहको नियुक्ति कंग्रेस नेतृत्वको युपीए सरकारको समयमा भएको थियो। कार्यकाल समाप्त हुनु अघि नै उनलाई मोदी सरकारले हटाएको भन्दै जयशंकरको नियुक्ति विवादमा परेको थियो। भारतको 15औं प्रधानमन्त्रीका रूपमा दोस्रो पटक नरेन्द्र मोदीले शपथ ग्रहण गर्दा भारतका पूर्व विदेश सचिव सुब्रमण्यम एस जयशंकर विदेश मन्त्री बनेका हुन्। उनी भारतका सफल कूटनीतिज्ञ मानिन्छन्। विश्वमञ्चमा भारतीय कूटनीतिलाई अझ प्रगाढ बनाउन सक्ने व्यक्तिको रूपमा एस जयशंकरलाई चुनिएको मानिन्छ। तत्कालीन भारतीय विदेश सचिव एस जयशंकर नेपालको संविधान जारी हुनुभन्दा ठिक 2 दिन अघि नेपाल आएका थिए। संविधान सभाबाट नयाँ संविधान जारी हुन लागेको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा उनी 2072 साल असोज 1 गते नेपाल आएका थिए। उनले राष्ट्रपति र प्रधानमन्त्री सहितका प्रमुख दलका शीर्ष नेतालाई भेटेर संविधान जारी नगर्न दबाब दिएका थिए। भारतले चाहेको अनुसारको संविधान जारी गर्न दिएको दबाब नमानेपछि नेपालले 6 महिना भारतीय नाकाबन्दीको मार खेप्नु परेको थियो।
संचारकर्मी रवि लामिछाने र युवराज कडेलको रिहाईको माग गर्दै आज पनि चितवनमा प्रदर्शन भइरहेको छ। चितवन प्रहरीले प्रदर्शनका नाममा अभद्र व्यवहारमा उत्रिएको भन्दै प्रदर्शनकारीलाई पक्राउ गर्न सुरु गरेको छ। पक्राउ परेकाहरूलाई अभद्र व्यवहारको मुद्दा दर्ता गरी कारबाही अगाडि बढाएको छ। पक्राउ परेका मध्ये 4 जना धरोटीमा रिहा भएका छन् भने 10 जनालाई म्याद थप गरी अनुसन्धान गरिएको छ। यस्तै हिजो पक्राउ परेका 9 जनालाई जिल्ला प्रशासन कार्यालय चितवनबाट म्याद थप गर्न लागि प्रहरीले जनाएको छ। हिजो प्रहरी सञ्चारकर्मी लामिछाने र कडेललाई थप अनुसन्धान गर्ने भन्दै दोस्रो पटकलाई 5 दिनको म्याद थपेको थियो। प्रहरीले अनुसन्धान गर्न समय नपुगेको भनी 10 दिनको म्याद मागेको भए पनि जिल्ला अदालत चितवनले भने 5 दिनको मात्र म्याद थप गरेको थियो। शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा प्रहरीले गत बिहिबार कार्यालय परिसरबाटै सञ्चारकर्मी लामिछाने र कडेललाई नियन्त्रणमा लिएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौं। नेपाल प्रज्ञा प्रतिष्ठानसँग पुस्तक भण्डारणका लागि ठाउँ अभाव छ। हाल 80 प्रकारका पुस्तक प्रकाशन गरेको प्रतिष्ठानले सानो कोठामा कोचेर राख्ने गरेको छ। भण्डारण व्यवस्थित नहुँदा कति पुस्तकहरू नाश हुने अवस्थामा छन्।
नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना विक्रमसम्म 2014 साल असार 9 गते भएको हो। स्थापना कालदेखि नै यसले हरेक क्षेत्रका पुस्तकहरूलाई प्रकाशन तथा बिक्री वितरण गर्दै आइरहेको छ। हाल यसले 80 प्रकारका किताबहरू छाप्ने तथा बिक्री वितरण गर्दै आएको छ। यहाँको पुस्तकालयमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा नै छापिएको 1000 किताबहरू उपलब्ध छन्, जसमध्ये 489वटा किताबलाई खरिद समेत गर्न सकिन्छ। आर्थिक वर्ष 2074-75मा यस प्रतिष्ठानले करिब 21,68,000 बराबरको पुस्तक बिक्री गरेको थियो भने आर्थिक वर्ष 2075-76मा यसले 39,48,500 बराबरको पुस्तक बिक्री गरेको थियो। यसरी पुस्तक बिक्री गर्ने अनुपात बढेको देख्दाखेरि पुस्तक पढ्नेको सङ्ख्यामा पनि वृद्धि भएको सहजै अनुमान गर्न सकिन्छ।
बेसी त यो नेपाली बृहत शब्दकोश नै बेसी जानी भयो, किन भन्दा त्यसमा धेरै सङ्ख्यामा चाहिँ अक्षरहरू शब्दहरू भएको कारणले गर्दाखेरि त्यो एउटा व्यक्तिले राख्छ, त्यो घरमै राख्छ। त्यसको अलावा हाम्रो चाहिँ के छ भने प्रज्ञा सन्दर्भ व्याकरण जुन चाहिँ नेपाली भाषाको साहित्यको एउटा चाहिँ राम्रो, नेपाली भाषाको राम्रो चाहिँ एउटा चाहिँ पुस्तक रहेको छ, त्यो किताब अलिक बढी बिक्री भएछ। अनि जातीय संस्कार भाग 1 देखि भाग 5 सम्म अहिले आइरहेछ, त्यो किताब पनि सोचे जस्तो किताबहरू बिक्री भइरहेछ।
कालिदासको रघुवंश महाकाव्यबाट प्रकाशन सुरु गरेको यस प्रज्ञा प्रतिष्ठानले हाल सत्यमोहन जोशीको महर्षि याज्ञवल्क्य भन्ने पुस्तक प्रकाशन गरेको छ। यस्ता थुप्रै पुस्तकहरू भण्डारणको अभाव देखिन्छ। यसरी उचित भण्डारण हुन नसक्दा यी पुस्तकहरू नासिन सक्छन्।
छापेर पुस्तकलाई चाहिँ स्टोरेज गर्न गाह्रो भएको कारणले गर्दाखेरि हामीले अहिले चाहिँ सबभन्दा बढी चाहिँ हामीलाई चाहिँ पुस्तक राख्ने समस्या, भण्डारणको एउटा समस्या अहिले तत्काल रूपमा रहिआएको छ।
विद्वानहरूको बौद्धिक सङ्ग्रहको रूपमा रहेको यहाँका पुस्तकहरू प्रज्ञा प्रतिष्ठानका महत्त्वपूर्ण सम्पत्ति हुन्। त्यसैले यहाँका पुस्तकहरूलाई सुरक्षित गर्नका निमित्त उचित भण्डारण गर्नु तत्काल जरुरी देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले 5 अर्ब रुपैयाँ बक्यौता तिरेका छैनन्। नेपाल दूरसञ्चार प्राधिकरणले बक्यौता उठाउन ताकेता थालेको छ। प्राधिकरणले पटक पटक ताकेता गर्दा पनि नतिर्ने कम्पनीलाई खारेजी प्रक्रियामा लगेको छ। अहिलेसम्म 3वटा खारेजीमा गएका छन् भने 6वटा प्रक्रियामा छन्। एक रिपोर्ट।
गत साउन 17 गते बसेको नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समितिको बैठकले हेलो नेपाल नामक मोबाइल सेवा सञ्चालनका लागि अनुमति पाएको नेपाल स्याटेलाइट टेलिकमको अनुमति पत्र खारेज गर्यो। त्यस्तै आइटेल कम्युनिकेसन प्राली, web server Nepal communication system प्रालीको licence पनि खारेज गरेको छ। प्राधिकरणले हेलो नेपाललाई भदौ 1 गते, आइटेल र वेब सर्भरलाई साउन 28 गतेभित्र पहिलो किस्ता चुक्ता गर्ने र बाँकी 3 महिनाभित्र चुक्ता गर्न पत्रचार गरेको थियो। तर ती कम्पनीले रकम भुक्तानी नगरेपछि स्वत खारेजमा गएको प्राधिकरणको भनाइ छ।
जस्तो हेलो नेपालकै केसमा पनि हामीले पहिलो किस्ता भदौको 1 गतेभित्र 15 दिनभित्र करिब 7 करोड 10 लाखको हाराहारीमा तिर्नको लागि निर्देशन दिएका थियौँ। अनि बाँकी बक्यौता चाहिँ 3 महिनाभित्र तिरिसक्नुपर्ने गरेर निर्देशन दियौँ। यदि त्यो तिरेन भने स्वतः चाहिँ उसको लाइसेन्स खारेज हुने भनेर दूरसञ्चार ऐन 2053 को दफा 28(3) को व्यवस्था बमोजिम हामीले उसलाई निर्देशन दियौँ। अब त्यो निर्देशन बमोजिम उसले पहिलो किस्ता जुन भदौको 1 गतेभित्र तिर्नुपर्ने थियो।
बक्यौता बाँकी रहेका कम्पनी नेपाल स्याटेलाइट टेलिकम प्राली रु 97 करोड 92 लाख, स्मार्ट टेलिकम प्राली रु 2 अर्ब 29 करोड, युनाइटेड टेलिकम लिमिटेड रु 1 अर्ब 75 करोड, टासी कम्युनिकेसन सेन्टर रु 47 हजार, ब्रोडलिङ्क नेटवर्क एन्ड कम्युनिकेसन रु 64 लाख, आइटिएल कम्युनिकेसन रु 33 लाख 99 हजार, web server Nepal communication system रु 46 लाख 22 हजार। संसदको अर्थ समितिले माघ 27 गते एक महिनाभित्र बक्यौता असुल्न र नतिर्नेको लाइसेन्स खारेज गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। समितिको निर्देशन अनुसार प्राधिकरणले सेवा प्रदायकलाई फागुन पहिलो साता एक महिनाभित्र बक्यौता तिर्न पत्रचार गरे पनि केही सेवा प्रदायकहरूले तत्काल रकम तिर्न नसक्ने भन्दै प्राधिकरणलाई पत्र लेखेका थिए। यो अवधिमा स्मार्ट टेलिकमले भने पहिलो किस्ता बापत 30 करोड रुपैयाँ बुझाएको छ। बाँकी 2 अर्ब 29 करोड रुपैयाँ कार्तिक 16 गतेभित्र बुझाउनु पर्नेछ। त्यस्तै युनाइटेड टेलिकम लिमिटेड UTAL का बारेमा भने अदालतको अन्तिम आदेशका कारण प्राधिकरणले कुनै निर्णय गरेको छैन। UTAL प्राधिकरणलाई 1 अर्ब 75 करोड रुपैयाँ बुझाउन बाँकी छ। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. ABC central zone volleyball प्रतियोगिताबाट नेपाल बाहिरिएको छ। समूह चरणको दुवै खेलमा पराजित घरेलु टोली नेपाल बुधबार मालदिप्ससँग पराजित भयो। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रमा भएको खेलमा मालदिप्सले नेपाललाई 3-0 को सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताको अघिल्लो चरण प्रवेशका लागि जित्नै पर्ने दबावमा रहेको नेपाल खराब प्रदर्शनका कारण मालदिप्ससँग 25-21, 25-21 र 25-14 को सेटमा पराजित भयो।
समूह एमा रहेको नेपालले एक अङ्क पनि जोड्न सकेन। यता मालदिप्स भने समूहको उपविजेता बन्दै सेमी फाइनलमा पुग्न सफल भएको छ। दुई खेलबाट 2 अङ्क जोडेको मालदिप्सले अब सेमी फाइनलमा समूह बी को विजेता उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूह एबाट भने किर्गिस्तान सेमी फाइनलमा पुगिसकेको छ। नेपाल पहिलो खेलमा किर्गिस्तानसँग पनि 3-0 को सोझो सेटमा पराजित भयो। त्यस्तै अर्को खेलमा अफगानिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै उज्बेकिस्तान पनि प्रतियोगिताको अन्तिम चरणमा प्रवेश गरेको छ। उज्बेकिस्तानले अफगानिस्तानलाई 25-23, 29-27 र 29-27 ले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। अब इन्टरनेसनल न्युज।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्क भ्रमण स्थगित गरेका छन्। भ्रमण हुनुभन्दा करिब 2 हप्ता बाँकी रहँदा राष्ट्रपति ट्रम्पले ट्विटर मार्फत भ्रमण स्थगित गरेको जानकारी गराएका हुन्। राष्ट्रपति ट्रम्पले ग्रीनल्यान्ड खरिदको विषयमा छलफल गर्न डेनमार्क स्थित कोपनहेगन भ्रमण गर्ने बताएका थिए। तर डेनमार्कले ट्रम्पको यो विषयलाई लिएर कडा आलोचना गरेको थियो। डेनिस प्रधानमन्त्री मिट्टी फ्रेडरिक्सेन्सले राष्ट्रपति ट्रम्पको यो प्रस्ताव हास्यास्पद भएको भन्दै आलोचना गरेकी थिइन्। ट्रम्पले ट्विटमा डेनमार्क गजबका मानिसहरू भएको विशेष मुलुक हो, तर प्रधानमन्त्री मिट्टी फ्रेडरिक्सन्सले ग्रीनल्यान्ड बिक्री गर्ने विषयमा चासो नभएको प्रतिक्रिया दिएपछि मैले 2 हप्तापछि तय गरेको डेनमार्क भ्रमण स्थगित गरेको छु। उनले त्यसअघि भनेका छन्, प्रधानमन्त्रीले ठूलो रकमको सम्झौताको उपयोग गरेकी छन्, जुन अमेरिका र डेनमार्क दुवैका लागि हितकार हुन्छ भन्दै ट्रम्पले प्रधानमन्त्रीलाई धन्यवाद दिएका छन्। ट्रम्पले यसअघि बाँकी विश्वलाई अमेरिकाले संरक्षण गरे जस्तै डेनमार्कलाई पनि संरक्षण गर्ने जनाएका थिए। ब्राजिलको धेरै पानी पर्ने अमेजन वन क्षेत्रमा यो वर्ष अहिलेसम्मकै सबैभन्दा ठूलो डढेलो लागेको छ। सो जानकारी अन्तरिक्ष निकायले सार्वजनिक गरेको हो। National Institute for Space Research INPE का अनुसार गत वर्षभन्दा यो वर्ष डढेलोको संख्या 83% ले बढेको छ। केही हप्ता अघि वन विनाशबारे उपलब्ध गराइएको तथ्याङ्कबारे विवाद उत्पन्न भएपछि राष्ट्रपति जाइर बोल्सोनारोले IEANPE का प्रमुखलाई पदमुक्त गरेका थिए। त्यसपछि अति दक्षिणपन्थी राष्ट्रपति बोल्सोनारोले पद सम्हाले यता अमेजन क्षेत्रलाई कृषि र खनिज उत्पादनका लागि विकास गर्ने बताउँदै आएका थिए। वनमा लागेको डढेलोबाट निस्किएको धुवाका कारण साओ पाउल सहरमा दिउँसै अन्धकार भएको थियो। डढेलोका कारण पोर्चुगलमा मृत्यु हुनेको संख्या 62 पुगेको छ। एउटा शक्तिशाली हावाको वेगले रोन्डोनिया र अमेजोनास राज्यमा फैलिएको वनबाट डढेलोको धुवाँ ल्याएपछि 2700 किलोमिटर पर अवस्थित उक्त सहरमा 1 घण्टा अँध्यारो भएको थियो। गत बिहिबार यता मात्रै त्यहाँ 9500 वटा डढेलो देखिएकामा ती अधिकांश अमेजन क्षेत्रमा थिए। IEANPले जनवरीदेखि अगस्त महिना बीचमा 72,000 वटा डढेलोका घटना पहिचान गरेको बताएको छ। बोल्सोनारोले अन्तरिक्षबाट संकलित तथ्याङ्कको खण्डन गर्दै नयाँ बाली लगाउन किसानहरूले खोस्टा जलाउँदा त्यस्तो देखिएको दावी गरेका छन्।
अब एउटा रोचक प्रसङ्ग। हाम्रो जस्तो देशमा ट्राफिक जाममा फसेर समयमा अफिस पुग्न नपाएको बेला उडेर अफिस जान पाए हुन्थ्यो भन्ने कल्पना मनमा आउँछ, तर कल्पना साकार हुँदैन। बेलायतमा भने एकजना व्यक्ति उडेर अफिस जान्छन्, यो हेर्नुहोस्। इङ्ल्यान्डका प्यारामोटर गाइडर ट्रम्प राइडरोभ हरेक दिन उडेरै घर अफिस आउजाउ गर्छन्। ट्रम्पले आफ्नो पिठ्युमा एउटा ठूलो जालीदार घेरा तथा प्यारामोटर गाइडरको पेटी बाँधेका हुन्छन्। काँधको माथिबाट डोरी खिचेर पछाडि बाँधिएको मोटर चलाउँछन्। मोटर चलेसँगै पिठ्युमा बाँधिएको ठूलो पंखा घुम्न थाल्छ। त्यसपछि उनी मैदानमा दौडन्छन्। 10-12 पाइला दौडिसकेपछि उनले दुवै खुट्टा हावामा उडाउँछन्। त्यसपछि उनको प्यारामोटर गाइडरले काम गर्न सुरु गर्दछ र उनको शरीर हावामा उड्दछ अनि उनी उडेर अफिससम्म पुग्छन्। अफिसबाट फर्किने बेलामा पनि उनले त्यसै गर्छन् र उडेर घर फर्किन्छन्। घर र कार्यालय आवजावत उडेरै गर्ने उनी मात्र एक्लो व्यक्ति होइनन्। उक्त कार्यालयका एक दर्जन भन्दा धेरै कर्मचारीहरू प्यारामोटर प्रयोग गरी उडेर अफिस र घर आउजाउ गर्दछन्। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक काठमाडौँमा सुरु। नेपालका अधिकांश छलफलका एजेन्डा पुरानैमा निरन्तरता। विज्ञ भन्छन् पञ्चवर्षीय योजनाबारे ठोस निर्णय आवश्यक।
नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री एस जयशंकर राजनीतिक भेटघाटमा दुईदेशीय हितका बारेमा छलफल।
दुईटा मुलुकका बीचको सम्बन्धलाई अगाडि लिएर जानुपर्छ भन्ने बीचमा कुराकानी भएको।
संचारकर्मी रवि लामिछाने र युवराज कडेलको रिहाईको माग गर्दै आज पनि चितवनमा प्रदर्शन। आरोप लगाएकै भरमा थुन्न नहुने सांसद मुक्ता कुमारी यादवको भनाई।
नेपाल प्रज्ञा प्रतिष्ठानसँग पुस्तक भण्डारणका लागि ठाउँ अभाव, भण्डारण व्यवस्थित नहुँदा कति पुस्तकहरू नाश हुँदै।
सबभन्दा बढी चाहिँ हामीलाई चाहिँ यो पुस्तक राख्ने समस्या, भण्डारणको एउटा समस्या अहिले तत्काल रूपमा रहिआएको छ।
र Nepal Asian Volleyball Confederation AVC Central Zone senior पुरुष भलिबल प्रतियोगिताबाट बाहिरियो। मालदिप्ससँग 3-0 को सोझो सेटमा पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुन्छ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।